नेवार समुदायले आइतबार हर्षोल्लासका साथ योमरी पुन्ही पर्व मनाएका छन्। चामल पिठोभित्र चाकु राखेर बनाएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा योमरी भनिन्छ। सोही परिकार बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवारी समुदायले योमरी पुन्हीको रूपमा मनाउँदै आएको छ। यसको अर्थ नेपाल भाषामा मनपर्ने मरी भनेको रोटी र पुन्ही भनेको पूर्णिमा धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पर्व मनाउने चलन युगौंदेखि जारी रहेको छ। योमरीलाई कुबेर, अन्नपूर्ण देवी र गणेशको प्रतीकको रूपमा लिइन्छ। पूर्णिमाका दिन योमरीलाई धान लगायत अन्नका भकारीमा चढाएर खाँदा घरमा अन्नको अभाव नहुने जनविश्वास रहेको छ। योमरी पर्व विशेष गरी अन्नको राजा धानसँग सम्बन्धित रहेको संस्कृतविदहरू बताउँछन्। योमरी पुन्ही सुरु हुनु अघि घर घरमा भित्राइएको धानलाई 5-6 दिन छोपेर राखी घाममा सुकाएर पूजा गरेपछि मात्र भकारीमा राखिन्छ। नयाँ धान वर्षभरिका लागि पुगोस् भनेर नेवार समुदायमा धानलाई पूजा गर्ने प्रचलन रहेको छ। आजको दिन धान राखिएको भकारी, ढुकुटी, घ्याम्पो लगायतका भाँडामा नयाँ चामलको पिठोबाट योमरी बनाएर पाथीभरि योमरी राखेर धानलाई अन्नपूर्ण देवताको रूपमा पूजा आजा गर्ने परम्परा रहेको स्थानीयको भनाइ छ।
नेवारीहरूको कल्चर होइन तपाईँहरूको अब हाम्रो योमरी पूर्णिमा चाहिँ हामी धेरै मान्छेहरू नेवारहरूले चाहिँ योमरी खाने चाहिँ पहिला चाहिँ यस्तो अब स्थलहरू नै राख्ने, यमर बनाएर नै यसो खुवाउनु पर्ने होइन, यस्तो पसल राख्ने त्यस्तो केही छैन। अहिले चाहिँ तपाईँहरूको अब नेवारहरूको धेरै अब संस्कृतिहरू आएपछि चाहिँ अब योमरी पूर्णिमै हो, यो पूर्णिमा चाहिँ बनाउँछ। अर्को चाहिँ हाम्रो बर्थडेमा पनि बनाउँछ। तपाईँको बच्चाहरू जन्मिँदाखेरि 1 वर्षको चाहिँ बनाउँदैन, 2 वर्षदेखि चाहिँ निर्बुजी भन्छ हाम्रो होइन, निर्बुजीमा दुईटा यमर माला लगाइदिन्छ। अनि 3 वर्षको लागि चाहिँ सोह्र पूर्णिमा भन्छ, सोह्र पेर न्यारो कुरो भन्ने हाम्रो 12 वर्षसम्म चाहिँ 12वटा यमर चाहिँ हाम्रो माला लगाउने चाहिँ हाम्रो नेवारहरूको चाहिँ त्यस्तो।
अब परम्परादेखि नै आइरहेको महत्त्वपूर्ण भनेको हामीले चाहिँ थाहा नपाउने भइसक्यो, बुढाबुढीले मात्रै थाहा पाउने कुरा हो यो के। अब पहिला पहिला गुठी पनि अहिले आजकै दिनमा हुन्छ, हाम्रो मलामी गुठी यहाँ हो यताउता सबै आजकै दिनमा हुन्छ कि। योमरी भनेको आफूलाई मनपर्ने रोटी भयो नि, योमरी भनेको आफूलाई मनपर्ने रोटी हो के।
योमरी पुन्हीका दिन गृहिणीहरू शुद्ध भएर चामलको पिठो मिचेर रोटीको माथिल्लो भाग गजुर जस्तै चुच्चो बनाई तल्लो भागको गर्भमा चाकु, तिल, मास, गुदपाक र खुवा राखी त्रिकोण आकारमा बनाई पानीको बाफमा बनाइन्छ। परम्परा अनुसार योमरी पकाएको 4 दिन, 6 दिन र 12 दिनसम्म धानको भकारीमा योमरी पूजा गर्ने र छोरी चेली तथा आफन्तलाई बोलाएर भोज खुवाउने प्रचलन रहेको छ। त्यसो त नेवार समुदायले जन्मदिन, रथारोहण लगायत विशेष शुभ कार्यमा योमरी नै पकाउने गर्दछन्।
के भन्ने अब नेवारहरूले मानिराख्ने होइन योमरी पुन्ही भनेर, अनि त्यो खुवाको, चाकुको होइन, अनि तिलको हामोको त्यो तिन थरीको बनाउँछ। अनि यो बनाउँदाखेरि यो जाडो महिनामा यो खाएपछि दिन लामो हुन्छ भन्छ होइन, दिन लामो हुन्छ रे जाडो हराउँछ भन्ने चलन हो।
मोटो चाहिँ आज योमरी पूर्णिमाको लक्ष्यमा ज्यापो दिवस छ। सबभन्दा ज्यापोहरूको सबै ज्यापोहरू नेवारहरू सबैजना ज्यापो दिवस हो। यो चाहिँ धेरै मोटो छ कि अब यो यमर भने हाम्रो 2 वर्षको पनि चाहिन्छ, 4 वर्षको पनि चाहिन्छ। 2 वर्षको दुईटा यमर त्यो माला बन्छ, 4 वर्षको 4वटा, 12 वर्षको 12वटा माला उनीहरू लगाइदिन्छ। अनि त्यही भनेकोले यो यमरी भने एकदम योगमरी भने एकदम महत्त्व छ। जन्मदिनलाई पनि चाहिन्छ। जस्तै हाम्रो यो माथि पूजा घर पूजा गर्दाखेरि पनि हाम्रो यमरीले घ्वाल्लो गर्छ।
योमरीको मायो अर्थात् केटी र बायो अर्थात् केटा बनाएर धानलाई पूजा गरिन्छ। धानको संरक्षण महिला र पुरुष दुवैले गर्ने हुँदा मायो र बायोको पूजाले महिला र पुरुष बीचको समानतालाई देखाउने संस्कृति युगौंदेखि रहिआएको स्थानीय अगुवाहरू बताउँछन्। नेवार समुदायमा चेलीबेटीको गर्भ रहँदा गर्भमै बालकको पूर्ण स्वास्थ्यको कामना गर्दै माइतीबाट उनीहरूको घरमा तिल र चाकु भरिएको योमरी सगुनका रूपमा उपहार पठाउने चलन पनि नेवार समुदायमा रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।